दर्शकबिन, आज हामीले तीनवटा फिल्म चलचित्र आबाट आमा, चलचित्र कुमारी र चलचित्र रमिताको पिरतीको नेपाली बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नेछौँ। यी तीनवटै चलचित्रले अहिलेसम्म नेपाली बक्स अफिसमा कति करोडको व्यापार गर्न सफल भए, के कस्ता रेकर्ड तोड्न सफल भए, के कस्ता रेकर्ड तोड ब्रेक गर्न सफल भए र फिल्मको सम्पूर्ण जानकारी, फिल्मको बजेट कति हो, फिल्मले कति कमाउनु पर्छ हिट हुनको लागि र अहिलेसम्म यी फिल्मले कति कमाए, असली नेपाली बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामीले यस च्यानलबाट सम्पूर्ण नेपाली फिल्म सम्बन्धी news, Nepali box office collection, actor biography र नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन, सबैभन्दा पहिला कुरा गरौँ चलचित्र कुमारीको बारेमा। दर्शकबिन, चलचित्र कुमारीको मुख्य भूमिकामा हामीले अभिषेक खड्का, आकृतिराज भण्डारीलाई देख्न सक्छौँ भने यो चलचित्र 66 सोमा चलिरहेको छ र चलचित्र कुमारीले 6 दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसमा 45 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो भने आज सातौँ दिन पनि चलचित्रको एडभान्स बुकिङ अत्यन्तै कमजोर रहेको छ र आज सातौँ दिन चलचित्र कुमारीले नेपाली बक्स अफिसमा जम्मा 5 लाख बराबरको ग्रस कलेक्सन गर्ने देखिएको छ। यसरी सरस्थिति हेर्दा चलचित्र कुमारीले 7 दिनमा 50 लाख बराबरको नेपाली बक्स अफिस कलेक्सन गरेको छ र चलचित्र नेपाली बक्स अफिसमा हिट हुने सम्भावना एकदमै कम छ। किनकि दर्शकबिन, यो चलचित्रको बजेट रहेको थियो 1.5 करोड र यो चलचित्र नेपाली बक्स अफिसमा हिट हुन कम्ती पनि 3 करोड बराबरको नेपाली ग्रस कलेक्सन गर्नुपर्ने थियो र चलचित्रले 7 दिनमा मात्रै 50 लाख बराबरको ग्रस कलेक्सन गरेको छ र चलचित्र फ्लपको बाटोतर्फ लम्किरहेको छ। त्यसै गरी अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको बारेमा। दर्शकबिन, चलचित्र रमिताको पिरतीको मुख्य भूमिकामा हामीले आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ लगायत थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शकबिन, चलचित्र रमिताको पिरतीले आज सातौँ दिन पुरा गर्दैछ र सातौँ दिनसम्म आइपुग्दा यो चलचित्र 32वटा सोमा चलिरहेको छ भने सातौँ दिनसम्म आइपुग्दा चलचित्र रमिताको पिरतीले नेपाली बक्स अफिसमा मात्रै 20 लाख बराबरको ग्रस कलेक्सन गरेको छ। र दर्शकबिन, यो चलचित्रको बजेट पनि 1.5 करोडको हाराहारी रहेको थियो र चलचित्र हिट हुन लगभग 3 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हो, तर चलचित्रले 7 दिनसम्ममा जम्मा 20 लाख बराबरको ग्रस कलेक्सन गरेको छ र यो धीरज मगरको फ्लप फिल्म साबित भइसकेको छ। र अब कुरा गरौँ चलचित्र आबाट आमा, नायक पहल शाह, सुपरस्टार नायक पहल शाहको चलचित्र आबाट आमाले 13 दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसमा 7 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने यो 114वटा सोमा चलिरहेको छ र आज 14औँ दिन पनि चलचित्रको एडभान्स बुकिङ अत्यन्तै राम्रो रहेको छ। धेरै सिनेमा हलहरू हाउसफुल रहेका छन्। आज 14औँ दिन चलचित्र आबाट आमाले नेपाली बक्स अफिसमा लगभग 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्रले 14 दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसमा 7 करोड 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ र चलचित्र हिट भइसकेको छ र अब यो चलचित्र अल टाइम ब्लकबस्टरको मोडमा पुगिसकेको छ। र दर्शकबिन, यो चलचित्रलाई आम नेपाली दर्शकबिनले अत्यन्तै मन पराएका छन्। यसको कथावस्तु, स्टोरीलाई मन पराएका छन् र चलचित्र नेपाली बक्स अफिसमा सक्सेस भइसकेको छ। दर्शकबिन, तपाईँलाई यी तीनवटा चलचित्रमध्ये कुन चलचित्र राम्रो लाग्यो? तपाईँ कुन नायकको फ्यान हुनुहुन्छ? यदि नायक पहल शाहको फ्यान हुनुहुन्छ भने कृपया हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आगामी दिनहरूमा हामीले यस्तै यस्तै नयाँ अपडेटहरू लिएर आउने नै छौँ। त्यति दिनको लागि bye bye, thank you for watching video.